लङ टाइम है, कति साल भयो साँच्ची नभेटेको हामी?
हामी त लगभग 2016मा होला हामी भेटेको है।
10 साल। हो,
यो चाहिँ एसियामै आउँछ यो।
यो ब्रिज है
यो ब्रिज एसियामै हाइएस्टमै आउँछ यो, कति नम्बरमा आउँछ।
यहाँ कुनै रहेछ यहाँ। ल टिप्यो यता। के हो आज त्यो अडियो यो गाना लगाएर भिडियो गर्दैन नि, भिडियो चलिरहँदो रहेछ, गाना बजिरहेको रहेछ, म छक्कै पऱ्यो है। लस्सो सबैलाई नमस्ते, फ्याफुल्ला अट्टासित गुड मर्निङ साथै welcome back to Moktan's vlog. आज फेरि बिहानै, आज त अँध्यारोमै निक्लेको हो, त्यही कारण मैले बिहान है भ्लगिङ गरेन हो, किनभने अब अँध्यारै हुन्छ नि त, केही देख्दैन है। म चाहिँ अब एक्लै सिङ्गल छ आज चाहिँ, एकदम खाली छ गाडी, एकदम इमर्जेन्सी आज फेरि जाँदैछु है। यहाँ आइपुगिसक्यो म अब यहाँ के ठाउँ भन्छ यसलाई, अँधेरी रातोमे भन्छ नि, हो त्यस्तै छ जग्गा, दामी छ यहाँ चाहिँ। दुईपट्टि जङ्गल झुप्प परेको, बिचमा सिधा बाटो। आम भूतको फिल्मतिर देखाउँछ नि, टुङ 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 गरेर त्यस्तो टाइपको है। र अनि साथै अब आशिकी 3 सिक्किममा सुटिङ हुँदो रहेछ है। अब त्यो सुटिङ हेर्नु गएको पनि भन्नुभएको छैन। अयो जान त मन लागेको थियो, तर खै टाइमै नभएर है। अनि आज पनि अब त्यस्तै अर्जेन्टली काम परेर निक्लेँ म है। र अनि हेरौँ अब तपाईँहरूलाई कता कता के के हुन्छ देखाउने कोसिस गर्छु, कता कता जाने हो। र अनि सबैजनालाई अप्रिल फुल है, अप्रिल फुल त बनाउनु सकेन, अब अप्रिल फुल चाहिँ भन्नु पाएँ नि त है। सबैलाई अप्रिल फुल है 2025 को। र अनि फुल बनाउनुहोस् सबैलाई, सकेसम्म 25मा फुल चाहिँ नहुनुहोस् है। हुन्छ ल त है, भेटौँ। म अब एक्लै छु है, अब गएर त्यही हो, फेरि मेरो स्टेसन अब बाख्राकोटै हो है। अब त्यहाँ त बिहानै त हो, भर 6 बजिसक्यो हो म निक्लेको, झनै कति 5 बजी निक्लेको, 5 बजी हिँडेको, 5 भयो होला हौ, अन्धेरमै निक्लेको म। अन्तखेरि 6 के भन्नु लागेको थियो, 6 बजी भनेको थियो, कुरै बिर्स्यो अब। त्यही हो गाइस है, जाँदैछु है, कता कता हुन्छ म देखाउँला। अब म आइपुग्नु चाल्सा आइपुग्नु आँट्यो, चाल्सा आइपुग्नु आँट्यो है त है। हेर्दै जाउँ, भेट्दै जाउँ है। आइपुग्यो है। नरिवल पानी खाइदिनु बिहान बिहान मजाले फ्रेस पनि हुन्छ। खोलेको छैन होला भनेर झन्डै खोलेको रहेछ। हुनुपर्छ, एनर्जी आउँछ। यहाँ चाहिँ अब सस्तो, सिलगढीमा चाहिँ 90 रुपियाँ 100 रुपियाँ अरे, छक्कै पऱ्यो। आम्मामामा, त्यस्तो महँगो फाइदा पर्छ सिलगढीमा चाहिँ। अब यहाँ चाहिँ कति लिन्छ है हेरौँ। यहाँ पनि थुप्रै दिन भयो नआएको, आएको झन्डै 2 महिना, 2 महिना बेसी भयो होला रेट बढ्यो कि। नरिवल पानी खानु पाए कस्तो मजा आउँछ। कति? 140, 70 रुपियाँ गोटा, 70 रुपियाँ गोटा, ठिकै हो नि। अब यो खाले सिलगढीमा 100 रुपियाँ, यत्रो सानोलाई 90 रुपियाँ अरे। अनि त्यस्तो यहाँ यत्रो ठुलो 70 रुपियाँ। त्यही कारण एउटा पनि लिइरहेको हो। पानी पनि धेरै मिठो पनि।
ल लेलो लेलो पैसा खुचरा त छैन, 500 हुन्छ हुँदैन भने म त्यो फोन पे गरिदिन्छु न भाइ। यसलाई कहाँ राखिदिउँ, पछाडि राखौँ होला है। ला के पुगेछ यहाँ? ए हे, यो हाम्रो अजित भाइको मेसिनको सामान राखेको थियो, त्यही भएर यहाँ मोबिल गिरेको रहेछ। ठ्याक्कै 1.5 घन्टामा आइपुग्यो म यहाँ, 1.5 घन्टामा। आम्मामामा, खाली बाटो हो, नभए यहाँ आउँदा 2 घन्टा ठक्क लाग्थ्यो। ल सो धन्यवाद। अब हल्का घाम लाग्यो जस्तो लाग्यो कि, बिहान घाम फेरि आँखामा टिक्क लाग्छ हो, त्यही भएर हानिदिइहालेको नि। अब पानी खाइहाल्यो, किनभने मलाई 2 दिनदेखि अलिकति पेट ठिक पनि भएको छैन हो। खाना खायो, के हो, 1.5 घन्टामा आइपुग्यो। र अब टक्क पानी खाइदिएपछि चाहिँ ल गाइस है, निक्ल्यो है, बाख्राकोटमा भेटौँ है। ल म चाहिँ बाख्राकोट आएर पनि बाख्राकोटबाट यो कबीर ढाबामा हो खाने चाहिँ है, खाएर पनि निक्लिहाल्छु चाहिँ मैले देखाएन तपाईँहरूलाई है। खाएको कति चाम्रे भात, कति दिएको चाम्रे भात भन्छ भनेर कहिले कहिले त अब है अप्रेल फुल भन्नुभएको छैन। ल त हिँडेको म चाहिँ है, कता हिँडेको भन्ने अहिलेसम्म मैले साथ भनेको पनि छैन होला है अगाडि। तपाईँ हेर्दै जानुहोस्, म देखाउँदै जान्छु तपाईँहरूलाई है। ल त सेफ जर्नी। ल सेवक पुग्यो म चाहिँ है। ल सेवकबाट आज म कता जान्छ है, सेवक अरे बागपुलबाट आज म कता जान्छ तपाईँहरू। डेली लेफ्ट जान्थ्यो, आज राइट जाँदैछु, राइट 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 है त गाइस। यो राइट चाहिँ अब दुईपट्टि जान्छ, कालिम्पोङ या त सिक्किम हो। ल गाइस तपाईँहरूलाई अप्रेल फुल बनाउँदैछु म आज। ल यो पेट्रोल पम्पको यहाँ चाहिँ है साथी पर्खिरहेछ र अनि कहाँ हो साथी भने अगाडि छ अरे है, बाटोमा उभिरहेछ भन्छ। गाना बज्दो रहेछ यहाँ साथी। लङ टाइम है, कति साल भयो साथी नभेटेको हामी?
हामी त लगभग 2016मा होला हामी भेटेको है, 16 17
10 साल? हो 10 साल भयो नि।
15 कि 16मा
15 त्यस्तै हो, 15 16बाट छुटेको, 15बाट होला हौ। आमामा हो नि, हामी मणिपुरमा भेटेको थियो है।
निकै भयो नि है।
अब यहाँ साथी घर चाहिँ नौनेमा न साथी घर चाहिँ नाम्ची होइन, नाम्ची है।
मणिपुर नौने हौ त नाम्ची
अनि त्यही भएर यहाँ आज 10 साल बादमा भेटाएको, कन्ट्याक्ट भएर। अनि जाँदैछौँ हामी है। अब साथीले कहाँ लाने हो थाहा छैन। भ्लग हेर्छ नि मेरो, के हेर्दैन हो कोही कोही बेला।
हेर्छु म कोही बेला।
ल ल ठिकै छ। ल है साथी हो, यी जोरथाङ आइपुग्यो, फर्स्ट टाइम हो म चाहिँ है। यो फुटबल ग्राउन्ड रहेछ है, दामी रहेछ नि।
ग्राउन्ड हो, जोरथाङ ग्राउन्ड हो, मेन बजार हो।
आम्मा, जोरथाङ मेन बजार है यो।
मेन बजार त यहाँ छ।
म त फर्स्ट टाइम हो नि त जोरथाङ, लाइफमै फर्स्ट टाइम।
ए हो,
मन्दिर रहेछ,
यो प्लाजा हो उतापट्टि।
मजाको रहेछ है। सिधै हो हामी जाने
सिधै हो, सिधै सिधै। यो प्लाजा हो, ट्याक्सी स्ट्यान्ड।
यो प्लाजा भनेपछि।
ट्याक्सी स्ट्यान्ड हो।
अच्छा
यो मार्केट हो।
यहाँ त है झन् सिमसाङभन्दा त ठुलै रहेछ नि, मजाको रहेछ
यो चाहिँ एसियामै आउँछ यो।
यो ब्रिज है।
यो एसियामै हाइएस्टमै आउँछ यो। कति नम्बरमा आउँछ ग्यारेन्टी
ल त गाइस है, हामी यहाँ पिप्पले भन्ने जग्गा आइपुग्यो। जोरथाङदेखि झन्डै 7-8 किलोमिटर होला हौ।
10 किलोमिटर हो त्यस्तो लाग्यो। यहाँ अनि मैले त बाख्राकोट पनि खाएको है चाम्रे अलिकति।
मुझे पता है ना यार,
अनि यहाँ साथीले खाएको छैन रहेछ, खाउँ भनेर यहाँ टासीदिले होटलमा चाहिँ यहाँ आलु पराठा खाँदैछ साथी र म है।
मैं कहीं हूँ अभी, वहीं पे हूँ।
फेरि भेटौँ तपाईँलाई देखाउँला कता कता के के हो।
हाँ, डेटिंग का काम है ना,
हामी चाहिँ यहाँ अब खै यो कुन ठाउँ हो थाहा छैन, साथीलाई थाहा छ। यहाँ एकछिन रोकेको, यहाँ टेलर गाडी आउँदैछ भनेर है, अगाडि साइड गर्ने बाटो छैन भनेर यहाँ चाहिँ कच्चो रोड। र साथै यहाँ अब बहुत सालको बादमा अब यो चाहिँ हामी सानो सानोमा भुटानमा बस्ने टाइममा खाएको थियो है ठोट्ने। त्यसको बादमा अहिलेसम्म देखेँ भेटेको थिएन क्या, यहाँ रहेछ ठोट्ने। यो कम त मिठो हुन्छ यसको अचार खानु, अचार बनाइ यत्तिकै पनि खान सक्छ। यसलाई भन्छ ठोट्ने। कलिलो रहेछ हौ, टिपेर लानु पऱ्यो अचार खानु लागि। ल हेर्नुहोस्, यो चाहिँ ठोट्ने भन्छ यसलाई। थाहा छ होला कतिलाई, कतिलाई थाहा छैन। अब हिल्समा बस्नेलाई चाहिँ थाहा छ, हिल्समा नबस्नेलाई चाहिँ थाहा हुँदैन। टक टक कम मिठो हुन्छ यो खानु। कुनै रहेछ यहाँ। ल टिपेर यता चटनी बनाएर खानु कम मिठो हुन्छ। अर्ग्यानिक हो नि यो, इम्युनिटी बुस्ट गर्छ यसले। ल टेलर गयो है, अब हामी हिँडेको याङथाम अरे, याङथाम हामी याङथाम आइपुग्यो है।
यहीँबाट जान्छ होइन।
याङथाम आइपुगेर यहाँ भोक लागेर यहाँ होटल पसेको, खै केही नपाउँदो रहेछ, म्यागी पो पाउँदो रहेछ। अन्त भाइ भोक लागेर म्यागी खाँदैछ है। बहिनी खाना बनाउँदैन कहिले पनि?
भन्यो भने
ए अर्डरमा चाहिँ बनाइदिन्छ। ए मासु भात पाउँछ? के को मासु पाउँछ?
यहाँ कुखुराको मात्रै पाउँछ, पोल्ट्रीको मात्रै
पोल्ट्री मात्रै? ए पोल्ट्री मात्रै पाउँछ अरे। चाचा चोचे पाउँदैन?
पाउँदैन।
अर्डर गरे पनि पाउँदैन
त्यो त
कि खाँदैन?
चोचेको
खान्छ तर पाउँदैन यता।
चोचे
चोचे
चोचे त यार
भेडा कस्तो हौ यो? आइज, डराउँदो रहेछ यो भेडा। ए आइज, गममा हाल्यो भने बर्बाद छ त्यो। गममा हड्डी नभएको चिप्लो त के भन्छ हौ। आयो म्या गर्दैछ। ल यहाँ साथीको घर जाँदैछु। अलैँची यो त्यही त है। ल हेर्नुहोस् है टासीडिङको छोर्दिङ कस्तो देख्यो। कता हो हामी जाने?
यता हो, यता चाहिँ गुम्पा जान्छ।
ए यता कता जाने हो? मुम्पा जाने बाटो?
गुम्पा गुम्पा गुम्पा
मुम्पा ए गुम्बा जाने बाटो अरे, त्यही त गुम्बा क्या रहेछ, मुम्बा मुम्बा। ल है टासीडिङ चाहिँ यस्तो छ, दामी रहेछ जग्गा चाहिँ, चिसो हावा आइरहेछ हौ। आम्मामा बसौँ बसौँ मन लाग्ने है।
चिल्ड होइन,
फर्केको हामी चाहिँ है। अब चाहिँ यहाँ अब कति 5 बजिसक्यो, कति पुग्ने हो। ढिलो भयो फर्किँदा फर्किँदा 7 पो बज्न आँट्यो त यार। के अरे जोरथाङ नि, जोरथाङ आइपुग्यो, रात पऱ्यो 7 बज्यो है।
जोरथाङ
अब घर कति बजी पुग्ने हो थाहा छैन।
पतलोपट्टि
जोरथाङ मार्केट। हामी जोरथाङ आइपुग्यो बजार है, यस्तो दामी रहेछ जोरथाङ चाहिँ। जोरथाङ बजार चाहिँ दामी रहेछ। यहाँ भोक लागेर चाहिँ अब खाना खाने अँध्यारो पो देखिरहेको छ। ओ यहाँ सुन न, यस्तो सफा छ जोरथाङ बजार। आम्मामामा दामी रहेछ।
यहाँ होइन, मोमोहरू पनि पाउँछ
हो त सोधौँ न, खानाको होटल खोजेको भेट्दै भेटेन खै।
मोमोहरू
यहाँ साथी अब सिक्किमको थाहा छ कि भनेको, लान्दैछ।
के पनि छ
मजा लाग्यो है जोरथाङ बजार कस्तो सफा। यहाँ पनि छ भनेको होइन, अलिकति उयसमा खानुपर्छ हौ, मिठो हुन्छ। गल्ली आइपुग्यो है यहाँ। के अरे
नयाँ बजार।
We love Sikkim,
नयाँ बजार।
we love Sikkim हो। यो चाहिँ हाइवे हो, यही बाटो। भित्र चाहिँ मार्केट यति ठुलो रहेछ, गल्ली गल्ली। आम्मामामामा दामी लाग्यो मलाई चाहिँ जे होस्। ल त है हामी बल्ल बल्ल हाम्रो साथीको फेभरेट होटेलमा लिएर आएको छ। साथी यहीँको हो, त्यही कारणले खानु लागेको खाना है। जोरथाङ होइन, जोरथाङ होटेलको नाम चाहिँ के हो थाहै छैन है।
के प्रधान के
खाना खाउँ ल त है, खाना खाने अनि भेट्ने है। 7 बजिसक्यो, अब कतिखेर के हुने। होटल रत्नगिरी रहेछ है, खाना मिठो रहेछ, खाएँ। ल है हामी चाहिँ अब खानासाना खाए निक्ल्यो यहाँ होइन। यो फुटबल ग्राउन्ड है, कोही यहाँ बाहिर पार्किङ गरेको थियो, तर मैले आज गाडी बन्दै गरेन जस्तो लाग्यो, त्यस्तो लाग्यो मलाई, त्यस्तो लाग्यो गाडी बन्द गरेको यस्तै हुन्छ हतारमा हो। तर यहाँ सिक्किममा डराउनु पर्दैन, सेफ्टी छ जग्गा है, नो टेन्सन, त्यस्तो केही पनि हुँदैन। ल है त, ल त टेन्सन लेनेको नै दिनेका। सिक्किम चाहिँ अब जे पनि होस् टेन्सन नै लेनेको है। ल गएँ त अब लाग्यो, अब कहाँ पुग्ने हो थाहा छैन। ल त गाइस है, म चाहिँ यहाँ अब रात पऱ्यो है, 9 बजिसक्यो यहाँ आइपुग्दाखेरि। अब दिनभरि यस्तो लामो बाटो हिँडेँ आज, जोरथाङदेखि माथि 2 घन्टाको बाटो है, 70 किलोमिटर। अब म रफ बाटो रहेछ, यस्तो गाड्याङ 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 बाटो पुरै थाकेँ क्या, नभए त म अब त्यस्तो खराब नभए भए थाक्दैन होला। यहाँदेखि अझै घर पुग्नु झन्डै 2-2.5 घन्टा, अब नन स्टप भने 2.5 घन्टा 3 घन्टा लाग्छ। अब राति त एकदमै अब बिस्तारै हिँड्यो भने 3 घन्टा लाग्छ। 10, 10, 11, 12 कति बज्यो? 9:30 भइसकेछ, 9:30, 10:30, 11:30, 12:30तिर पुग्छ होइन। त्यही भएर अब राति चाहिँ अब हिँड्ने रिक्सी पनि है, एक्लै पनि छ, त्यही भएर चाहिँ आज यतै बसेको। यहाँ साथीले रुम पाउँछ नपाउँछ भनेर। अनि यहाँ यो चाहिँ होमस्टे रहेछ होइन, फ्यामिलीहरू कहिले कहिले अब यो चाहिँ कहाँ भने नि लोहा पुलको त्यो पेट्रोल पम्पको छेउमा है, मजाको रुमहरू पाउँदो रहेछ होइन फ्यामिलीहरू यस्तो रेस्ट सेस्ट गर्नु लागि। टेबल सेबल पनि रहेछ, डबल बेड यता पनि छ बेड हो। त्यही भएर म चाहिँ अब यहाँ आराम गर्ने, भोलि बिहानै निक्लिन्छु 4 बजी हो, 2 घन्टामा पुगिहाल्छ घर। बिहान त खाली हुन्छ, फ्रेस पनि हुन्छ है। ल त गाइस है, बिहानै भेटौँ है त, गुड नाइट। ल so good morning guys, good morning. हेर घाम, आधा घाम देखेको छ मैले, हाफ मुन चाहिँ देखेको छ है, फुल मुन देखेको छ, तर घाम चाहिँ हाफ सन चाहिँ आजै देखेँ हेर। कहाँ गयो हरायो फेरि यत्तिको पऱ्यो, यस्तो भिडियो गर्दै भने। गुड मर्निङ है सबैजनालाई है, म चाहिँ फर्किँदैछु घरमा र अनि यहाँ अब म बाख्राकोट पुग्न आँटिसकेँ है। हजुर गाइस है, म चाहिँ घरमा आएर आइसक्यो है, आएर नुहाइ धुवाइ गरेर त्यहाँ रुममा निनै लागेन क्या मजाले। बाटोको छेउमै गाडी वहीँ वहीँ हिँडेको हिँडेकै, फेरि एउटा के हो उतापट्टि पछाडि एउटा पाइपमा पानी झरेको छ, धर झरिरहँदो रहेछ रातभरि हो। अनि त्यो सुत्ने डस्ट पनि कडा न कडा रहेछ, त्यही भएर म झिमिक निदाउनु बिन्जिने निदाउनु बिन्जिने गर्दै रातभरि राम्रो सुतेको छैन हो। त्यही कारणले अहिले कसो निद लागेको जस्तो भइरहेछ, थाकियो पुरा थाकिरहेछ हो। त्यही भएर अनि यहाँ ब्रेकफास्ट रेडी भएछ है, रेडी ब्रेकफास्ट खाने।
ब्रेकफास्ट नि ब्रेड त भन्दो रहेछ आजको ल्याएको छ त खाने है। अनि अब मेरो यो जोरथाङदेखि माथि गएको अब 70 किलोमिटर माथि है, फर्स्ट टाइम गएको त्यो बाटो है सिक्किम है। त्यहाँको अब यो ब्लग है, अब म के कारणले गएको त्यहाँ चाहिँ होइन, एउटा कामले नै गएको म है। के कामले गएको थियो भन्ने चाहिँ म बादमा भनौँ ल तपाईँलाई है। के चिजको लागि गएको, किन गएको भनेर चाहिँ होइन डिटेल दिन्छु म। नभए चाहिँ तपाईँहरूलाई अप्रिल फुल सस्पेन्स राखिदिएको। ल त है, कस्तो लाग्यो ब्लग है कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँलाई सब्सक्राइब गरिदिनुहोस् सबैजनालाई। ल।